डेफिनेटली अब हामीले एउटा म्याच अफगानिस्तानको अगेन्स्टमा लस भएको छ, तर बेटर छ, हामीभन्दा बेटर छ। अब 60-40को डिफरेन्स लाग्यो मलाई, किनभने मैले स्टार्टिङमा भनेको थिएँ हाम्रो ओपनर ब्याट्सम्यानहरूलाई जुन मैले सोचेको थिएँ त्यो हिसाबको ओपनर ब्याट्सम्यान छैन। हाम्रो चाहिँ त्यसको लागि डेभलपमेन्ट धेरै चाहिन्छ, जस्तो कि घरेलु संरचनाको चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हामीले चाहिँ लिकेज लिग भयो, अन्डर 19को टुर्नामेन्ट्सको बाहिर एक्सपोजर प्लेयर्सहरूलाई पठाउने कुराहरूमा त्यो बढी फोकस गर्नुपर्छ, तब गएर त्यो लेभलमा हामी पुग्न सक्छौँ। उनीहरूको जो एउटा स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डलाई हामीले बिट गर्न एटलिस्ट मभन्दा 2 वर्ष लाग्छ त्यो, तर त्यो हामीले प्लानिङ वाइज गयो भनेपछि अनि अरू सबै म्याच भनौँ न यदि स्ट्रगल त गर्नु परेन, तर दुई तिनवटा म्याचमा हामीलाई स्ट्रगल गऱ्यौँ, जस्तो कि विकेट्सले पनि अलिकति हामीलाई चाहिँ एक बिचमा स्टार्टिङमा टर्निङ भयो, कहिले के भयो भन्ने कुरा भयो, स्टार्टिङमा ब्याट्सम्यानहरू चलेन, एकचोटि अगेन्स्ट 7 विकेट गइसक्यो, त्यो लास्ट प्लेयरले चाहिँ लोवर मिडल अर्डरले हामीलाई चाहिँ 134को पार्टनरसिप त बिग पार्टनरसिप, त्यसले गर्दा 200 प्लस 250को 51को टार्गेट थियो। सो ओभरअल सबै राम्रो भएको छ। स्पेसली मैले भने त अलराउन्डर बेसको टिम थियो भने अलराउन्डर बेसकै पर्फर्म भएको छ। सो we are happy, हामीहरू खुसी छौँ। सबभन्दा इम्पोर्टेन्ट म्याच एक्सपोजर हो। तपाईँको म्याच एक्सपोजर नभए अनि घरेलु संरचना चाहिँ चेन्ज हुनुपर्छ हाम्रो चाहिँ। ओके, लिकेजहरू भयो, 19 भयो, एटलिस्ट हामीले भन्यो 8 महिना क्रिकेट खेलेपछि डेफिनेट हामी 2 वर्षमा तिनीहरूलाई जुन लेभल पनि हामी हराउन सक्छौँ। अहिले भने नि हामी 40 छौँ, उनीहरू 60 छ, डेफिनेटमा नो डाउट।